पुत्रदा एकादशी व्रत श्रावण 19 गते कि 20 गते एकादशीको व्रत कहिले बस्ने हो अनि यो पुत्रदा एकादशी व्रतको दिनमा के गर्ने के नगर्ने, सन्तान प्राप्त नभएका जनले यस दिनमा के गर्ने, कसरी व्रत बस्ने र सन्तान भएका जनले आफ्ना सन्तानको सुख समृद्धि दीर्घायुका निमित्त कसरी व्रत बस्ने, कसरी यसको चाहिँ आराधना गर्ने, तिथिमिति पञ्चाङ्ग, यसको चाहिँ सम्पूर्ण विधि नियम महात्म्य मैले हजुरहरूलाई श्रवण गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर अगाडि बढ्नुहोला। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। सबैभन्दा पहिला त आउनुहोस् आजको यो जुन विषयवस्तु छ पुत्रदा एकादशी व्रत साउन 19 गते बस्ने कि 20 गते भन्ने विषयमा त पञ्चाङ्गबाट प्रवेश गरौँ। विक्रम सम्वत 2082 साल श्रावण 19 गते सोमबार बिहान 9:55बाट एकादशी तिथि लाग्दैछ। यो एकादशी तिथि श्रावण 20 गते मंगलबार बिहान 11:31 जाँदासम्म एकादशी तिथि, तत्पश्चात द्वादशी तिथि लाग्नेछ। अघिल्लो दिन बिहान 9:55बाटै एकादशी तिथि लाए पनि सूर्योदय हुने समयमा दशमी तिथि भएको कारणले यो दशमी बित्दा भयो। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ 19 गतेको भन्दा पनि 20 गते मंगलबार नै पुत्रदा एकादशीको व्रत बस्नुपर्ने हुन्छ। त विक्रम सम्वत 2082 साल श्रावण 20 गते मंगलबार पुत्रदा एकादशी व्रत बस्न सक्नुहुनेछ। देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सन् 2025 अगस्त 5 तारिकको दिनमा देश तथा विदेशको कुनै पनि ठाउँबाट यो एकादशीको व्रत बस्न सक्नुहुनेछ। पुत्रदा एकादशी व्रत। अब यो श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। यद्यपि पुत्रदा एकादशी वर्षमा दुई पटक आउने गर्दछ। कहिले कहिले त भन्दाखेरि श्रावण शुक्ल पक्षको एकादशीमा पनि जुन यो अहिले छ यो 20 गते, यो पनि पुत्रदा एकादशी व्रत हो। अनि पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पनि पुत्रदा एकादशी भनिन्छ। अब यो एकादशी विशेष गरेर पुत्र प्राप्तिका लागि र सन्तान भएका व्यक्तिका लागि चाहिँ सन्तानको उत्तरोत्तर प्रगतिको लागि चाहिँ विशेष प्रभावकारी भनेर बताइएको छ। स्कन्द पुराण, भविष्य पुराण, नारद पुराण लगायतका वैदिक ग्रन्थहरूमा पुत्रदा एकादशीको विशेष वर्णन पाइन्छ। स्कन्द पुराणमा के भनिएको छ त भन्दाखेरि एकादश्यं व्रतं कुर्वन् विष्णु प्रीत्यर्थमात्मनः सम्प्राप्य सुतमायुष्य मस्वमेध फलं लभेत्। अर्थात् जसले यो एकादशीमा व्रत गरी भगवान विष्णुको आराधना गर्छ उसले सन्तान प्राप्ति गर्दछ, आयु वृद्धि हुन्छ र अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भनेर समेत स्कन्द पुराण, भविष्य पुराण र विभिन्न पुराणहरूमा बताइएको छ। अब यो एकादशीको विषयमा धेरै कथाहरू छन्। त्यसमध्ये एउटा कथा के छ त भन्दाखेरि प्राचीन कालमा महिष्मती नगरीका राजा सुकन्या र रेख नामक दम्पतिले लामो समयसम्म सन्तान प्राप्ति गर्न सकेनन्। उनीहरू निकै दुखी भएका उनीहरूले अनेक तप गरे, तीर्थाटन गरे, तर उनीहरूलाई सन्तान प्राप्ति भएन। एक दिन उनीहरूको भेट ऋषि लोमससँग भयो र लोमससँग भेट भइसके पछाडि ऋषि लोमसले उनीहरूलाई पुत्रदा एकादशीको व्रत बस्न भनेर आज्ञा दिनुभयो। यो आज्ञा दिइसकेपछि दुवैले श्रद्धापूर्वक व्रत गरे र व्रत गरेको एक वर्षमै उनीहरूलाई तेजस्वी पुत्रको प्राप्ति भयो। त्यसैले यो व्रत निसन्तान दम्पतिका लागि अत्यन्तै फलदायी मानिन्छ र सन्तान भएकाले सन्तानको उन्नति प्रगतिका लागि बस्न सकिन्छ। अब यो व्रत कसरी बस्ने त भन्दाखेरि अब एकादशीको अघिल्लो दिन नै हामीहरू शुद्ध रहनु पर्यो, राति सात्विक भोजन गर्नु पर्यो, एकपटक मात्र खानु पर्यो, प्याज लसुन माछा मासु मदिरा जस्ता चिजहरूको चाहिँ त्याग गर्नु पर्यो। अब एकादशीको दिनमा बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, शुद्ध वस्त्रहरू लगाउने, घरमा अथवा पूजा गर्ने कोठालाई सरसफाइ गर्ने र घरको नित्य पूजा आफ्नो दैनिकी पूजा सकिसकेपछि भगवान विष्णुको शालिग्राम अथवा नारायण स्वरूप, कृष्ण राम कुनै पनि स्वरूपहरूको विशेष रूपमा पूजा गर्ने। पूजा गर्दाखेरि भगवानलाई छुट्टा छुट्टै दुध, दही, घिउ, मह, सक्खरले स्नान गराउने, तुलसी पत्र अर्पण गर्ने, पञ्चामृत चढाउने, अक्षता जौतिलका अक्षता चढाउने, फलहरू फुलहरू चढाउने, धूप दीप नैवेद्य गर्ने अनि त्यसपछि ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने, दिनभर व्रत बस्ने। व्रत धेरै थरी हुन्छन्। एउटा निर्जला हुन्छ, पानी पनि नपिकन बस्ने व्रत हुन्छ। त्यो जेठको एकादशी मात्रै निर्जला होइन, यसमा पनि निर्जला बस्न सकिन्छ पानी पनि नपिकन। अर्को हुन्छ फलाहार, पानी पिउने, फलाहार लिएर गर्ने। एउटा हुन्छ केवल जल मात्र लिने हुन्छ हैन। व्रत धेरै किसिममा, अब केही सक्दै नसके बिरामी भए एक छाक भोजन गरेर भए पनि बस्नु पर्यो। बिहान पूजा गरियो, बेलुका पनि पूजा गर्ने, तुलसीको मठमा पूजा गर्ने अनि रातभर जागरण गर्ने, भजन कीर्तन गर्ने र द्वादशीको दिन बिहान ब्राह्मण गौ बालकलाई भोजन गराउने र व्रतको पारायण गर्ने, समाप्ति गर्ने र आफूले पनि फल प्रसादीहरू लिउने हैन। एकादशीको दिनमा थोरै धेरै आफूले जे सकिन्छ ती चिजहरूको चाहिँ दान गर्ने। अब यो व्रतको मुख्य फल भनेको सन्तान प्राप्तिको आशय राखी गरियो भने निसन्तान व्यक्तिका लागि सन्तान प्राप्त हुने कुरा शास्त्रमा बताइएको छ। श्रीमान श्रीमतीले युक्त भएर श्रद्धापूर्वक तपाईले यो बस्नुभयो भने सन्तान प्राप्त हुन्छ भनिएको छ। अब पुत्रदा एकादशीमा विशेष गरेर भगवान श्रीकृष्णको आराधना विशेष शुभ मानिन्छ। श्रीकृष्ण भगवानको आराधना गर्ने र यसमा चाहिँ यो व्रतले केवल चाहिँ सन्तान मात्रै होइन, सुसंस्कारित सन्तान, कुलकृति, परिवारको स्थायित्व पनि प्रदान गर्दछ भनेर बताइएको छ। र यो एकादशीले सन्तान प्राप्ति त हुँदैछ, पूर्वकृत पापहरू हटाई पितृदोष निवारणमा समेत सहयोग पुर्याउँदछ। त यस दिनमा तपाईहरूले आफ्ना पितृको नाममा बत्तीहरू बालिदिने, पितृको नाममा केही चिजहरू दानहरू गर्ने जस्ता कर्महरू गर्नुभयो भने पनि एकदम राम्रो हुनेछ। सबैलाई यो पुत्रदा एकादशीको हार्दिक मङ्गलमय शुभकामना मैले तपाईहरूलाई व्यक्त गर्न चाहेँ। पुत्रदा एकादशीको व्रत बसेको व्यक्ति दिउँसोको समयमा नसुत्नुहोला, झुटो बोल्ने इत्यादि कामहरू नगर्नुहोला, यो नै सबैभन्दा श्रेयस्कर हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मेरो प्रस्तुति यो भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला।